नमस्कार, बिहान 7 बजेको यो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बागलुङको भीमगिठे स्थित बडिगाड खोलामा जीप खस्दा 14 जनाको मृत्यु, 3 जना घाइते, एक अझै बेपत्ता। उपनिर्वाचनको परिणामले जनमत प्रतिपक्षी दलतर्फ ढल्केको विश्लेषण। जनताको मन जित्न साना दलले ठुलै प्रयास गर्नुपर्ने अवस्था। न्याय परिषदद्वारा 7 जिल्ला अदालतमा नयाँ न्यायाधीश सिफारिस। सर्वोच्च अदालतका 5 न्यायाधीशको सरुवा जिल्लामा। फेस एप लगायतका मोबाइल एप प्रयोग गर्दा जासुसीको जोखिम हुने अमेरिकाको विश्लेषण। विदेशबाट राजनीतिक हस्तक्षेपको प्रमाण फेला परे कारवाही गर्ने चेतावनी। र सागमा 23 स्वर्ण सहित नेपालको अग्रता कायमै, महिला भलिबलमा रजत पदकमै चित्त बुझाउन बाध्य। अब समाचार विस्तारमा। बागलुङ जिल्लाको बडिगाड गाउँपालिका 7मा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 जना महिला, 4 जना पुरुष र 1 जना बालक रहेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक झविन्द्र भट्टराईले जानकारी दिनुभयो। गुल्मीको इस्मा गाउँपालिका 4 का 30 वर्षीय सूचना कार्की, जीप चालक रेशम थापा, 40 वर्षीय वसुन्धरा कार्की, 23 वर्षीय माया थापा र 40 वर्षीय सीता कार्कीको मृत्यु भएको हो। सोही ठाउँका 2 वर्षीय अनुषा कार्की, 65 वर्षीय झवि कार्की, 40 वर्षीय महेन्द्र कार्की, 45 वर्षीय भूमि कार्की, 25 वर्षीय मीना बस्नेत, 65 वर्षीय धनबहादुर कार्कीले पनि ज्यान गुमाएका हुन्। यस्तै बागलुङको बडिगाड गाउँपालिका 5 का 55 वर्षीय लक्ष्मी केसी, नवलपरासी वर्धघाट नगरपालिका 2 का 60 वर्षीय मुना कार्की, कञ्चनपुरका 55 वर्षीय धनबहादुर कार्कीको मृत्यु भएको छ। 4 घाइतेमध्ये 3 जनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। काठमाडौँको शिक्षण अस्पतालमा उपचार भइरहेको बताइएको छ। गुल्मीको इस्मा गाउँपालिकाबाट कुलपूजाको लागि बागलुङको निसी खोला जाँदै गरेको जीप दुर्घटना भएको खबर लगतै घाइतेहरूको उद्धार तथा उपचारको व्यवस्थाका लागि नेपाली सेनाको हेलिकप्टर बुर्तिबाङ पुगेको थियो। भर्खरै सम्पन्न प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निर्वाचनको परिणामले प्रतिपक्ष कंग्रेसको जनमत बढेको र सत्ताधारी नेकपाको घटेको त होइन भन्ने आशंका बढेको छ। नेकपाकै गढ मानिएको धरान, भक्तपुर र चितवन लगायतका क्षेत्रमा कंग्रेस विजयी भएपछि सरकारप्रति जनमत घटेको आशंका बढ्न थालेको हो। एक रिपोर्ट। सत्ताको बागडोर सम्हालिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नै गढ मानिएको स्थानमा पनि पराजय बेहोरेपछि जनमत घटेको विश्लेषण गर्न थालिएको छ। विपक्षी दलले मात्र होइन, नेकपाकै कतिपय नेता कार्यकर्ताहरूले सामाजिक सञ्जाल र कार्यक्रममा पार्टी नेतृत्वको गल्तीका कारण कतिपय स्थानमा हार बिहोर्नु परेको तर्क गरिरहेका छन्। उपनिर्वाचनको परिणामले कंग्रेसलाई थोरै भए पनि राहत मिलेको देखिन्छ।
नेपाली काङ्ग्रेस पार्टीले त्यसैले जे जस्तै परिस्थितिमा यो निर्वाचन भएको भए पनि, जे जस्ता अनुकूलता भयो होला, जे जस्ता प्रतिकूलता भयो होला, जे जस्ता प्रिय अप्रिय वातावरणहरू भयो होला, त्यसको बावजुद पनि नेपाली काङ्ग्रेस पार्टीले सदैव लोकतान्त्रिक अभ्यासबाट प्राप्त हुने परिणामलाई शिरोधार्य गर्ने हाम्रो संस्कार र हाम्रो परम्परा बमोजिम मङ्सिर 14 को परिणामलाई हामीले ग्रहण गरेका छौँ।
29 महिनासम्म प्रतिपक्षमा रहेर प्रभावकारी भूमिका खेलेका कारण मतदाताहरू आकर्षित भएको कंग्रेसको बुझाइ छ। तर नेकपाका कतिपय नेता भने आफूहरूप्रति जनताको विश्वास कायमै रहेको र आगामी निर्वाचनमा पनि राम्रो नतिजा प्राप्त गर्ने दावी गर्छन्। साथै नेतृत्वले टिकट वितरणमा ध्यान नदिँदा कतिपय स्थानमा पराजय भोग्नु परेको नेताहरू बताउँछन्। करिब 2.5 वर्षको अवधिमा चुनावी परिणाममा केही फेरबदल आउनु असामान्य होइन। आफ्नो अपेक्षा पूरा नहुँदा मतदाताहरूले विकल्प खोजिरहेका हुन्छन्। संविधान कार्यान्वयनको यो महत्त्वपूर्ण समयमा चुनावी जित हारलाई प्रतिष्ठाको विषय बनाउनुको साटो सत्तारूढ नेकपा र प्रतिपक्षी कंग्रेस सहकार्य गरी अगाडि बढ्नु उपयुक्त हुनेछ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। न्याय परिषदले 7 जिल्ला अदालतमा नयाँ न्यायाधीश सिफारिस गरेको छ। मंगलबार बसेको परिषद बैठकले भोजपुर, रुकुम, सोलुखुम्बु, डोल्पा, झापा, बाँके, सप्तरी जिल्ला अदालतमा न्यायाधीश सिफारिस गरेको हो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासका रजिस्ट्रार गेहेन्द्र राज पन्त भोजपुरमा, सर्वोच्चका उपरजिस्ट्रार विद्याराज पौडेल रुकुममा, सर्वोच्चमा उपरजिस्ट्रार मोहनराज काफ्ले सोलुखुम्बुमा, उच्च अदालत दिपालको महेन्द्रनगर इजलासका रजिस्ट्रार टेकराज जोशी डोल्पामा, सर्वोच्चकी उपरजिस्ट्रार इन्दिरा शर्मा झापामा न्यायाधीश सिफारिस भएका छन्। उनीहरूलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नियुक्त गर्नुहुनेछ। त्यस्तै सर्वोच्चकी उपरजिस्ट्रार मनकुमारी जीएम विक बाँकेमा र सर्वोच्चकै उपरजिस्ट्रार रिता कुमारी बखरेल सप्तरी जिल्ला अदालतमा सिफारिस भएका छन्। बैठकले 5 जना न्यायाधीशको सरुवा पनि गरेको छ। भोजपुरका जिल्ला न्यायाधीश खिलराज रेग्मी बारामा, सोलुखुम्बुका अमृत बहादुर बस्नेत झापामा, नवलपुर जिल्ला न्यायाधीश अम्बिका प्रसाद निरौला काठमाडौँमा, दोलखाका तेजबहादुर खड्का मोरङमा र रुकुमका आत्मदेव जोशीलाई धादिङ जिल्ला न्यायाधीशमा सरुवा गरिएको छ। गढीमाई मेलामा पूजासँगै बलि चढाउने क्रम पनि सुरु भएको छ। बलिका लागि हजारौं बोका, राँगा र परेवा मेला स्थलमा ल्याइएको छ। नेपाल मात्रै नभई भारतबाट पनि बलि दिन आउनेहरूको संख्या उल्लेख्य छ। प्रत्येक 5 वर्षमा एकपटक महागढीमाई 1 स्थित बरियारपुरमा लाग्ने गढीमाई मेलामा लाखौं भक्तजनहरूको भिड छ। यो पटक ढिलै उपसमितिहरू गठन भए तापनि यस पटकको सुरक्षा व्यवस्थापन चुस्त दुरुस्त रहेको प्रहरी प्रशासनले जनाएको छ। मेला यो मङ्सिरभर चल्नेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी गुप्तचर संस्था एफबीआईले फेसएप तथा रुसमा विकसित अन्य मोबाइल एपको प्रयोग गर्दा जासुसीको जोखिम हुने जनाएको छ। फेसएपबारे अनुसन्धान हुनुपर्ने माग राखेका अमेरिकी सांसद चक सुमरलाई पठाएको पत्रमा एफबीआईले प्रतिगुप्तचरीको सम्भावना भएको उल्लेख गरेको हो। अनुहारको तस्बिर सम्पादन गरेर युवा वा वृद्ध देखाइदिन सक्ने फेसएप केही महिना अघि निकै चर्चित भएको थियो। त्यससँगै गोपनीयता सम्बन्धी प्रश्न पनि उठेको थियो। अमेरिकामा विदेशी प्रविधि कम्पनीहरूका उत्पादनबाट सुरक्षा चुनौती हुन सक्ने भन्दै चासो व्यक्त भइरहेका बेला एफबीआईको यो टिप्पणी आएको हो। कुनै पनि मोबाइल एप्लिकेसन वा रुसमा विकसित फेसएप जस्ता उत्पादनबाट जासुसी हुन सक्ने सम्भावना भएको एफबीआईले सुमरलाई पठाएको पत्रमा उल्लेख छ। उक्त एप मार्फत विदेशबाट राजनीतिक हस्तक्षेप भएको कुनै प्रमाण फेला परे कारबाही गर्ने एफबीआईले बताएको छ। यस विषयमा फेसएपलाई प्रतिक्रियाका लागि अनुरोध समेत गरिएको छ। अब खेलकुद समाचार। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत आजसम्म नेपालले 8 स्वर्ण थपिसकेको छ। दोस्रो दिन सम्ममा 15 स्वर्ण जित्दै शानदार सुरुवात गरेको नेपालले मङ्गलबारसम्ममा त्यसलाई निरन्तरता दिँदै 8 स्वर्ण जितेको हो। उसोमा नेपालले 2 स्वर्ण जित्यो। विजय सिन्जाली र सुस्मिता तामाङले थाउलोतर्फ स्वर्ण जितेका थिए। तेक्वान्दोमा काजल श्रेष्ठ र वीरबहादुर महरा तथा करातेमा नवीन रसाइली र सनिता महर्जनले स्वर्ण जिते। एथलेटिक्समा नेपालले मङ्गलबार 1 स्वर्ण जित्दा सन्तोषी श्रेष्ठले कीर्तिमान बनाइन्। महिला 10,000 मिटर दौडमा सन्तोषीले भारतीय खेलाडीलाई 1 मिली सेकेन्डले पछि पार्दै स्वर्ण जितेकी हुन्। उनी सागमा महिलातर्फ एथलेटिक्समा स्वर्ण जित्ने पहिलो खेलाडी समेत बनिन्। एथलेटिक्सकै पुरुष 1500 मिटर दौडमा टङ्क कार्कीले काँस्य पदक जितेका छन्। मंगलबार नै नेपालले ट्रायथलनमा 1 स्वर्ण र 2 रजत जित्यो। पोखरामा भइरहेको ट्रायथलन अन्तर्गत दुवाथलनमा नेपालका हिमाल चमाटाले स्वर्ण जित्दा लक्ष्मण मल्लले रजत जिते। महिलातर्फ नेपालकी हुमी बुढा मगरले रजत जितिन्। महिला भलिबलमा नेपालले रजत पदक जितेको छ। निकै प्रतिस्पर्धात्मक फाइनलमा नेपाल भारतसँग 3-2 सेटमा पराजित भयो। फुटबलतर्फ नेपालले विजयी सुरुवात गरेको छ। घरेलु टोली नेपालले पुरुष र महिला दुवैमा जित हात पारेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले करिब 5 वर्षपछि फुटबल खेल्दै पुनरागमन गर्दा शानदार नतिजा हात पार्यो। क्रिकेटमा नेपाल पहिलो खेलमा पराजित भयो। पुरुषतर्फ श्रीलङ्का अन्डर 23सँग पहिलो खेल खेलेको नेपाल 6 विकेटले पराजित भएको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। बागलुङको भीमगिठे स्थित बडिगाड खोलामा जीप खस्दा 14 जनाको मृत्यु, 3 जना घाइते, 1 बेपत्ता। उपनिर्वाचनको परिणामले जनमत प्रतिपक्षी दलतर्फ ढल्केको विश्लेषण। जनताको मन जित्न साना दलले ठुलै प्रयास गर्नुपर्ने अवस्था। न्याय परिषदद्वारा 7 जिल्ला अदालतमा नयाँ न्यायाधीश सिफारिस। सर्वोच्च अदालतका 5 न्यायाधीशको सरुवा जिल्लामा। फेस एप लगायतका मोबाइल एप प्रयोग गर्दा जासुसीको जोखिम हुने अमेरिकाको विश्लेषण। विदेशबाट राजनीतिक हस्तक्षेपको प्रमाण फेला परे कारबाही गर्ने चेतावनी। र सागमा 23 स्वर्ण सहित नेपालको अग्रता कायमै, महिला भलिबलमा रजत पदकमै चित्त बुझाउन बाध्य। यो समाचार अहिलेलाई सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।